नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले काँक्रो र आलुको एकदमै मिठो अनि एकदमै यम्मी छोटो मिठो भिडियो लिएर आएको छु। हजुरहरूलाई अवश्य पनि यो भिडियो मनपर्छ होला र हजुरहरू पनि यो भिडियो हेरेर अनि यस्तै अचारको रेसिपी चाहिँ बनाएर खानुहोस् होला। यसलाई चाहिँ कसरी बनाइन्छ म यहाँ हजुरहरूलाई सेयर गर्दैछु। यसको लागि मैले फर्स्टमा यहाँ काँक्रोलाई काटेर राखेको छु। हजुरहरूलाई जुन साइजमा मनपर्छ त्यही साइजको चाहिँ बनाउनुहोस् होला। अनि त्यसपछि मैले यसमा आलुलाई पनि बोइल गरेर राखेको छु यसमा। अनि अब मैले यसमा काटेर राखेको प्याजलाई पनि राखेको छु। यो चाहिँ एकदमै मिठो हुन्छ, छिट्टो बनाउन सकिन्छ। अनि काटेर राखेको हरियो खुर्सानी, हजुरहरू यो टाइममा रातो खुर्सानी राख्न चाहनुहुन्छ भने राख्दा हुन्छ। अब मैले यहाँ भरपुर मात्रामा तिललाई राखेको छु, सेसमी सिड। हजुरहरूले यसमा आलसको धुलो पनि राख्न सक्नुहुन्छ। यो तिलको छोपभन्दा आलसको छोप, तिलको छोप जुन राख्न पनि सक्नुहुन्छ। त्यसपछि मैले यहाँ काटेर राखेको धनियाँलाई पनि यसरी राखेको छु। अब हामीले यसलाई झान्नको लागि एउटा प्यानमा तेल बसाउँछौँ। तोरीको तेल चाहिँ अचारको लागि एकदमै मिठो हुन्छ। मैले तोरीको तेल राखेको छु। त्यसपछि मैले यसमा यसलाई झान्नको लागि मेथी राखेको छु। हामीले यो मेथीलाई कालो हुने गरी चाहिँ यसलाई तेल तात्ने गरी मेथी कालो हुने राख्नुपर्छ। यसरी मेथी कालो भइसकेपछि मैले दुईटा अकबरे खुर्सानी राखेको छु। अनि थोरै बेसार राखेर अघि राखेको सबै आलु, सबै मसलाहरूलाई एकैचोटि भिज्ने गरी यो तेलले झ्वाइँ पारेर झानेको छु। ल हेर्नुहोस् त, अब यसलाई मैले अब मोल्ने छु। यो चाहिँ हातले नै मोल्ने छु मैले। अब मैले यो मोल्नुभन्दा पहिला मैले थोरै स्वादअनुसार नुन राख्नेछु। हजुरहरूले पनि आफ्नो टेस्ट अनुसार नुन राख्नुहोस् होला। अनि त्यसपछि अब हामीले यसलाई हातैले मजासँग मोल्नुपर्छ। भित्रभित्रसम्म यो मसलाहरू भित्रभित्रसम्म छिरोस् भनेर हामीले यसले हातैले मजासँग मोल्नुपर्ने हुन्छ। अब यसलाई यो चाहिँ एकदमै बनाउनलाई छिट्टो अनि खानालाई पनि एकदमै हेल्दी अनि एकदमै मिठो हुन्छ। हजुरहरूले यसमा यो अलि धेरै पिरो खानुहुन्छ भने हजुरहरूले धुलो रातो खुर्सानीलाई पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ धुलो रातो खुर्सानी राखेको छैन। मैले सुकेको दुईटा खुर्सानी अनि त्यसपछि मैले हरियो खुर्सानीलाई काटेर राखेको छु। अनि मैले यहाँ कागतीलाई पनि निचोरेको छु अमिलोको रूपमा। हजुरहरूले कागतीको सट्टा लप्सीको धुलो, अरू केही अमिलोहरू पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ कागती राखेको छु। हेर्नुहोस् त, यति छिटै काँक्रो र आलुको एकदमै मिठो अचार बनेर रेडी भइसक्यो। हजुरहरूलाई कस्तो लाग्यो त आज यो मेरो काँक्रो र मुलाको अचारको रेसिपी? हजुरहरू पनि अवश्य गराउनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर अनि मलाई सपोर्ट गर्नुहोस् होला भन्न चाहन्छु। हजुरको साथ सपोर्टले मलाई यस्तै यस्तै भिडियोहरू बनाएर ल्याउने हौसला पनि मिल्नेछ। आजको भिडियो चाहिँ हजुरहरूलाई मिठो आलु र काँक्रोको अचारको रेसिपी छोड्दै फेरि अर्को भिडियोमा यस्तै राम्रो रेसिपीवाला भिडियो लिएर आउनेछु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरहरू इन्जोय गर्नुहोला आफ्नो साथीभाइ फ्यामिलीहरूसँग। Thank you साथीहरू, यति धेरै साथ सपोर्टको लागि।